पोखरा महानगरपालिका वडा नम्बर 16 मैदानमा भेटिनुभएका 42 वर्षीय दानबहादुर परियार मंगलबार खुसी देखिनुहुन्थ्यो। सधैँजसो खेती किसानीमा व्यस्त हुनुहुने पोखरा 16 तुम्के बिरुवा ढुङ्गाका दानबहादुर मंगलबार भने पोखरा 16 मैदानमा अन्य किसानसँगै भेला हुनुभएको थियो। विगत 9 वर्षदेखि पोखरा 16 अर्मला फाँटमा हलगोरु पालेर खेती किसानी गर्दै आउनुभएका परियार पोखरा महानगरपालिका र वडाले प्रोत्साहन स्वरूप 10,000 नगद र फलामे हलो प्रदान गर्ने कार्यक्रममा सहभागी हुन आउनुभएको हो। कहिल्यै पनि महानगर र वडाबाट एक रुपियाँ नपाएको र महानगरले आफू जस्ता भुइँ मान्छेलाई समेत सम्झेर हलगोरु पालेको भन्दै 10,000 नगद र एक थान फलामे हलो पाउँदा दानबहादुर निकै खुसी हुनुभयो। पोखरा महानगरले आफूहरू जस्तो ग्रामीण भेगमा बस्ने किसानलाई पनि प्रोत्साहन रकम प्रदान गर्छ भन्ने उहाँले कहिल्यै पनि सोच्नु भएको थिएन। न त उहाँले महानगरको कृषि महाशाखा नै देख्नु भएको थियो, न त त्यसबारे जानकार नै। 10 हल खेत र 27 रोपनी जग्गामा गोरु जोतेरै खेतीपाती गर्दै आउनुभएका दानबहादुरले महानगरका प्रमुख धनराज आचार्य र आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाको हातबाट नगदसहित हलो प्राप्त गर्दा खुसीको सीमा थिएन।
अनुदान दिनुभएको छ। कृषि गर्नेहरूलाई अहिले सहज गरिदिनु भएको छ, खुसी लागेको छ। धन्यवाद नगरलाई, नगरपालिकालाई धन्यवाद। हामीलाई खुसी छ, हलो पाइयो। अहिलेसम्म अब यत्रो उमेर भयो, जोतेरै आफ्नो जीविका चलाइएको छ। आफ्नो खेती किसानी गर्न सजिलो भएको छ। गोरु पालेर, हलगोरु पालेर खाइएको छ। धान, गहुँ, मकै तिन खेती हुन्छ। तरकारी भइहाल्यो। मैले 10 हलको खेत गरेको छु, 27 रोपनी जग्गा छ। गोरुले गरेको छु अहिलेसम्म, ट्र्याक्टर होइन, गोरुले हो। हलगोरु पालेको नि म विदेशबाट फर्केको 9 वर्ष भयो, गोरु पालेरै खाइरहेको छु अहिलेसम्म।
दानबहादुर जस्तै अर्का किसान दलबहादुर नेपालीले आफूहरू जस्तो गोरु पाल्ने र हलो जोतेर जीविका चलाउने किसानलाई पोखरा महानगरले प्रोत्साहन प्रदान गरेर आगामी दिनमा अझै कृषिमा लाग्न थप ऊर्जा मिलेको बताउनुभयो। नेपालीले आजसम्म कहीँ कतैबाट आफूहरू जस्तो गोरु पाल्ने किसानलाई साथ र सहयोग नपाइरहँदा यो वर्ष पोखरा महानगरबाट गोरु पाले बापत 10,000 र वडाको तर्फबाट हलो वितरण गरेर हौसला प्राप्त भएको बताउनुभयो।
हलगोरु पालेको हुनाले हलगोरुको प्रोत्साहन दिनुभएको छ, त्यसकारण आएको छु। र मैले गोरु पालेको लामो मेरो बाजेको पालादेखि नै पालिआएको हुनाले मैले पनि पाल्दै आएको छु हलगोरु। अहिलेसम्म म आफै जोत्छु। धान, कोदो, मकै, गहुँ, जौ सबै तोरी सबै उत्पादन गर्छु हलगोरु लिएर। अरूको पनि जोत्छु, मेरो मात्रै नभएर अरूको पनि कहिले कहिले मेलामा हिँड्छु।
पोखरा महानगरपालिका कृषि महाशाखाले गत भदौमा महानगरभित्र हलगोरु पाल्ने कृषकको डाटा तयार पारेको थियो, तर किसानहरूले कहिले पैसा पाउँछन् भन्ने बारे भने किसानलाई केही थाहा थिएन। सोमबार पोखरा महानगरपालिका वडा नम्बर 16 को कार्यालयबाट मंगलबार गोरु पाल्ने किसानलाई प्रोत्साहन रकम र हलो प्रदान गर्ने भनेर जानकारी गराएपछि परियार जस्तै 90 जना किसानहरू पोखरा 16 मैदानमा भेला हुनुभयो। सो अवसरमा महानगरको तर्फबाट जैघाँस खेती गर्ने किसानलाई समेत प्रोत्साहन रकम प्रदान गरिएको थियो। हलगोरु पाल्ने किसान र जैघाँस खेती गर्ने किसानलाई प्रोत्साहन रकम प्रदान गर्नुहुँदै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले गोरु पाल्ने किसानलाई प्रोत्साहन गर्ने गरी यो वर्ष 500 परिवारलाई अनुदान रकम प्रदान गरिएको जानकारी दिनुभयो। काठको हलोभन्दा आधुनिक हलो वितरण गरी किसानलाई कृषिमा सहज होस् भन्ने उद्देश्य अनुसार महानगर लागि परेको उहाँले बताउनुभयो। कृषकले उत्पादन गरेको कृषि उपजलाई महानगरले बिक्रीको जिम्मा लिने र त्यसका लागि कृषि एम्बुलेन्सको काम गरिरहेको बताउनुभयो। बिउ, मल र यान्त्रिकीकरणमा पनि महानगरले आवश्यकता हेरी महानगरले सहयोग गर्ने प्रमुख आचार्यको भनाइरहेको छ।
गोरु पाल्ने साथीहरूको सङ्ख्या त निकै घट्यो होला भन्ने पनि सोचाइ थियो। तर पनि जति हुनुहुन्छ, जो अलिकता दूर दराजमा पनि छ, जहाँ सजिलै ट्र्याक्टर पनि लाग्दैन, त्यो ठाउँहरूमा जसले अब हलगोरु, पहिलो कुरा त गोरु पाल्ने कुरै चाहिँ अहिले सङ्ख्या कम हुँदै गएको छ, त्यसभित्र पनि हलगोरु पाल्नेको सङ्ख्या निकै कम होला भन्ने थियो। त्यस अनुसार चाहिँ हामीले महानगरपालिकाभरि के अवस्था छ, जसले हलगोरु पालेर चाहिँ, त्यसै त हलगोरु पालेर त राखिँदैन, खेती गर्नकै लागि हो। त्यही भएर खेती गरिरहनु भएको त्यो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई विशेष प्रोत्साहन गर्नुपर्छ भनेर हामीले एउटा यो वर्ष पहिलोपटक यो कार्यक्रम आयोजना गरेका हौँ, राखेका हौँ। बजेटमा राखेर 500 अहिले पहिलो चरणमा त्योभन्दा बढी हुनुभयो भने पनि त्यसलाई फेरि हेरौँला। अहिले 500 परिवारलाई 10-10 हजारको दरले हामीले अनुदान दियौँ ताकि प्रोत्साहन पनि हुन्छ। मैले गोरु पालिरहेको छु, म एउटा किसान हुँ, त्यस कारणले गर्दा राज्यले हामीलाई सम्झ्यो भन्ने पनि होस् र सँगसँगै हलो पनि अब हामीले बोलीचालीको भाषामा काठको हलो धेरै प्रयोग गर्दै आएको पनि थियौँ, तर त्योभन्दा अब आधुनिक हलो पनि वितरण गरौँ जसले उत्पादनमा पनि सहयोग पुर्याउँछ भनेर कृषि महाशाखाले यो कार्यक्रमको आयोजना गरेको छ र म आशा विश्वास गर्छु आउने दिनमा पनि उत्पादनमा यसले थप सहयोग पुर्याउनेछ।
त्यस्तै पोखरा महानगर आर्थिक विकास महाशाखाका प्रमुख मनोहर कडरियाले कृषि त्यसमा पनि गोरुको प्रयोग गरी खेतीपाती गर्दै आइरहेका किसानलाई प्रोत्साहन स्वरूप यो वर्ष हलगोरु पाल्ने किसान र जैघाँस खेती गर्ने किसानलाई प्रोत्साहन रकम प्रदान गरिएको बताउनुभयो। किसानहरूले पछिल्लो समय आधुनिकतातर्फ अगाडि बढ्दै गर्दा पशुपालनमा त्यति जोड नदिएको र हलगोरु पाल्ने किसानले गोरुको माध्यमबाट जोत्ने मात्रै काम नभई त्यसको मलमूत्रबाट जैविक मल उत्पादन हुने उहाँले बताउनुभयो।
किसानले अहिलेसम्म हलगोरु पाल्ने कृषकले राज्यबाट सेवा सुविधा पनि नपाउनु भएको र लगातार यहीँको कृषकले एकजना लगभग 60 वर्ष भयो मैले हलगोरु पालेको भनेर यति लामो समयदेखि गोरु पालन गर्नुभएको यहाँहरूले जुन चाहिँ राज्यलाई सहयोग पनि हो। किन भन्दा अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि ट्र्याक्टर ल्याउने किसानको घरमा उत्पादन घट्यो, गोरु पाल्नेको घरमा उत्पादन बढ्यो। एउटै कारण छ, ट्र्याक्टरले मल दिँदैन, गोरुले मल दिन्छ, कमसेकम मलको सदुपयोग भयो। अर्को कुरा चाहिँ के हो भने ग्रामीण भेगमा विशेष गरेर यो हाम्रो पहाडी ग्रामीण भेगमा जहाँसम्म ठाउँ छैन त्योभन्दा माथिल्लो भेगमा गोरु सजिलैसँग तलमाथि गराउन सकिने, अनि त्यसपछि त्यो गोरुले दिनभरि जोत्दाखेरि राम्रोसँग जोताइ पनि हुने, मकै छर्दाखेरि लाइनमा पनि जाने र यो सबै कुराले गर्दा हामीलाई इन्गेज पनि बनाएको र वास्तविक किसानहरू तपाईँ समाजको तल्लो वर्गमा रहेको कतिको गोठहरूको अवस्था पनि बिजोग अवस्थामा रहेको र यहाँहरूले अहिलेसम्म कुनै किसिमको अनुदान पनि नपाउँदै गर्दा पोखरा महानगरपालिका भनेको तपाईँहरूले सबैभन्दा नजिकको सरकार र यहाँहरूले तिर्नुभएको विभिन्न बेलामा तिर्नुभएको करहरू तिर्नुभएको छ, कोही दर्ता हुनुभएको छ, ती कुराहरूलाई पनि यहाँलाई सम्बोधन गर्न र यहाँलाई हौसला पनि मिलोस् भन्नलाई हो।
त्यस्तै पोखरा महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष अमृत तिमिल्सिनाले पोखरा 16मा पोखरा महानगरभित्र सबैभन्दा बढी हलगोरु पाल्ने किसान रहेको बताउनुभयो। आफ्नो वडामा 90 हलगोरु र 23 जना किसानले जैघाँस उत्पादनमा लागेको र उनीहरूलाई वडा र महानगरको तर्फबाट प्रोत्साहन स्वरूप नगद र हलो वितरण गरिएको उहाँले जानकारी दिनुभयो। त्यसैगरी आफ्नो वडा कृषिमा समेत आत्मनिर्भर भइरहँदा पछिल्लो समय मौरीको पकेट क्षेत्र निर्माण गर्ने गरी वडाले काम गरिरहेको तिमिल्सिनाको भनाइरहेको छ।
यति लोकप्रिय कार्यक्रम महानगरले ल्याइदिनु भएको छ। सबैभन्दा ठुलो यसको चाहिँ लाभान्वित हुने वडामा चाहिँ हाम्रो वडा पर्न सफल भएको छ। 550 अहिले महानगरभित्र भएका 550 हल गोरुहरूमध्ये करिब 90 हल गोरु हाम्रो वडामा रहेछन्। 11.25 लाख, करिब 11.25 लाख रुपियाँ चाहिँ हाम्रो किसानहरूले प्राप्त गर्नुभएको छ। यो चान्चुने कुरा होइन। यहाँ के छ त भन्दाखेरि सरकारलाई गाली गर्ने, चाहे त्यो स्थानीय सरकार होस्, चाहे जुनसुकै तहको सरकार होस्, सरकारलाई गाली गर्ने, अनुदानको चाहिँ एकदमै आश गर्ने, तर आफूले केही नगर्ने परिपाटी धेरै ठाउँमा छ। त्यो जुनसुकै क्षेत्रमा पनि छ। तथापि पछिल्ला दिनहरूमा हामीले त्यसलाई चाहिँ बिस्तारै बिस्तारै तोड्दै आइरहेका छौँ।